आजको प्रसङ्ग एउटा पौराणिक कथाबाट गर्दैछु। कैलाश पर्वतको कुरा हो। जगत जननी माता पार्वती कुनै दिन स्नान गृहमा प्रवेश गर्छन् र त्यसअघि उनले आफ्ना गणहरूलाई, खास गरी नन्दीलाई, बैललाई, साँडेलाई आदेश दिइन्, नन्दी म बाथरुममा गएर नुहाउँदैछु, यहाँ कोही पनि आयो भने टक्कै रोक्ने है, नछिर, हाँस प्रभु हाँस माते भनेर टाउको हल्लाएर बस्छन्। त्यत्तिकैमा महादेव आइपुग्नुहुन्छ। शिवजीलाई प्रभु हजुर जान सक्नुहुन्न भित्र भन्छन्। ए मोरा, म त पार्वतीको पति परमेश्वर, अरूलाई पो जान मिल्दैन, म त मिलिहाल्छु। होइन प्रभु, जगत जननी माता पार्वतीले कसैलाई नपठाउनु भन्ने आदेश दिनुभएको छ। त्यो आदेश अरूको लागि, मेरो लागि होइन जा भनेर बैललाई पन्छाएर महादेव छिर्छन्। पार्वती बडा स्वतन्त्र भएर नुहाइरहेकी थिइन्, निर्वस्त्र। महादेव देख्न साथ झल्यास भयो। प्रश्न उठ्दो हो, पति देख्दा किन झल्यास? यसको जवाब म एकछिनपछि यहाँहरूलाई पनि झल्यास हुने गरिदिउँला। अहिलेलाई उनी पति देखेर पनि झल्यास भयो, यति मात्र बुझौँ। प्रभु हजुर कसरी भित्र छिर्नुभयो मेरो अनुमति बिना? मैले साँडेलाई त्यहाँ जो कोही आयो भने रोक्नु भनेको थिएँ। त्यो साँडे त मेरो दास होइन त, मैले भनेपछि उनले उसको मजाल के, उनको शक्ति के, त्यसकारण मलाई पठाइदिनु। पार्वतीलाई अब भने आफ्नो सुरक्षाप्रति शङ्का लागेछ। यसरी यी साँडेहरूले, यी नन्दी, यी वाहनहरूले अथवा यी पहरेदारहरूले धोका दिएको खण्डमा त जहिले पनि समस्या आउँछ। त्यसकारण मैले एउटा यस्तो पहरेदार निर्माण गर्छु आफ्नो तपोबलले, ज्ञान ध्यान बलले, जसले सबैलाई रोक्न सक्छ। त्यसपछि पार्वतीले एक दिन बुकी लगाए पुरा शरीरमा। त्यो बुकीबाट एउटा मूर्ति बनाई र त्यो मूर्ति बनिसकेपछि आफ्नो पुनः ध्यान ज्ञान तपोबलले मूर्तिमाथि प्राण प्रतिष्ठा गरिन्। प्राण प्रतिष्ठा यो शास्त्रीय विधि जसबाट प्राण नभएको चिज अनुप्राणित हुन्छ। त्यसपछि गणेशजी, त्यो बेलासम्म नाम उनको गणेश थिएन, त्यो बालक जुरुक्क उठे, माते भने, पुत्र भने, माता र पुत्र भयो। बाबु गणेश जाऊ बाहिर गएर पहरा दिऊ, कोही पनि आयो भने नघुसाऊ। हस् माते, कसैले पनि घुसाउनु, ठिक छ। त्यतिकैमा फेरि महादेव, महादेव त आफ्नो घरमा सयपल्ट आउँछ, आफ्नै घरमा। ए बालक छोड मेरो बाटो, कहाँ छोड्छु र प्रभु? मेरी आमाले कसैले पनि नघुसाउनु भन्छ। तेरी आमा को? तेरी आमा पार्वती। त मेरो पुत्र हो प्रभु, हजुर मेरो बाउ, तैपनि म पठाउँदिनँ। किन? माताजीको आदेश छैन, त्यस कारण पठाउँदिनँ।
त्यसपछि महादेवले बडो सम्झाउन खोजे, सम्झेन, बुझेन, कन्भिन्स भएनन्। अन्ततः महादेव ताण्डव नृत्य गरे। महादेवले ताण्डव नृत्य गरेर आफ्नो रिसको पराकाष्ठामा पुगे र त्रिशूल प्रहार गरेर गणेशजीलाई धराशायी बनाए। त्यसपछिबाट कहानी अझै रमाइलो हुन्छ। उनका भूतगणहरूलाई बोलाउँछन्, किन भन्नाले पार्वतीले विलाप गरिसक्नु भएको छ, या पार्वतीले नराम्ररी विलाप गरिन् कि छोरो मेरो हजुरले मार्न पाउनुहुन्न, यसलाई जीवित गर्नु पर्यो, नत्र भने म पनि मर्छु। अब त्यसपछि एउटा उपाय त बनाउनु पर्यो, किनभने महादेवले हानेको त्रिशूलबाट कटेको शिर फेरि जोडिँदैन, नत्र के को त्रिशूल। त्यसपछि महादेवले आदेश दिएछन्, ल जाऊ, कोही पनि बालक त्यसको शिर काटेर ल्याऊ, अनि त्यो शिर जोडेर यो बालकलाई जीवित पार्छु। अब उनका भूतगणहरू जङ्गलमा पुगे। खोज्दै जाँदा बालक भनेको बालक त बालक, हात्तीको बालकलाई काटेर ल्याएछ, भनेको त मान्छेको बालक, तर त्यो भूतहरू नै जोड्नु पर्यो फेरि। अन्तत जोडी उनलाई महादेवले आशीर्वाद मान गयो उस्ताद, तेरो दृढता, तेरो सङ्कल्प शक्ति, तेरो वफादारिता, तेरो इमान्दारिता, त्यसको लागि म तँलाई मेरा सम्पूर्ण गणको मालिक बनाउँछु। त्यसकारण आजदेखि तिम्रो नाम गणपति रहनेछ, गणको मालिक भएको कारण गणपति गणेश, त्यही गणको ईश, गणको मालिक। यस कहानीमा लुकेका सन्देश हामी सबैको लागि प्रेरणादायी कुरा हो। किन त भन्नाले त्यो बेला उनको माइन्डले एक्सपेक्ट गरेको थिएन कि कोही भित्र आउला। यसलाई साइकोलोजीमा माइन्ड सेटिङ भनिन्छ। हामी जम्मै मान्छेको एउटा मानसिकता हुन्छ, समयअनुसार परिवर्तन पनि हुन्छ त्यो मानसिकता। अनि हामीले मानसिकता जे बनाएका छौँ, जे बनाएका हौँ, त्यस अनुरूप घटना घट्यो भने त्यो सहज लाग्छ हामीलाई, स्वाभाविक लाग्छ हामीलाई। होइन, त्यसको विपरीत घटना घट्यो भने राम्रै घटना घटे पनि त्यो राम्रोलाई नराम्रो भनेर व्याख्या गर्छ मनले। Can you imagine? मन भनेको यति जटिल कुरा, कोठामा पोइ पस्यो के ठुलो कुरा भयो? कोही पस्यो त्यो समस्या हो, तर पोइ पस्यो समस्या त होइन। जीवनको अधिकांश हामीले झेल्ने समस्याहरू समस्याको कारणले समस्या हुने होइन, त्यो हाम्रो माइन्ड सेटिङको कारणले। एउटा माइन्ड सेटिङ बनिरहेको हुन्छ मान्छेको, यस्तो हुनुपर्छ, अब भने जस्तो हुँदैन, नभएपछि उसलाई गाह्रो हुन्छ, राम्रै भए पनि गाह्रो हुन्छ, खराब भएपछि गाह्रो हुनु त स्वाभाविक कुरा हो। मनले मागे भन्दा बेसी आयो भने गाह्रो हुन्छ, याद राख्नुहोस्। मनले मागे भन्दा राम्रो आए पनि मनले स्वीकार गर्दैन। मनको समस्या हेर्नुहोस् या मनको खुबी हेर्नुहोस्। पुनः कथा फर्कौँ, कथातिर अलिकति प्रकारान्तरको प्रसङ्ग निकालौँ। पार्वतीले कुनै दिन कुनै बेला कुनै ठाउँमा महादेव नै पोइ पाउँ भनेर तपस्या गरेकी थिइन्। विष्णुजीलाई थाहा भयो, विष्णुजी पुगे पार्वतीलाई देखेर I love you darling. यो मोडर्न भर्सन, आधुनिक बेलामा यसरी नै भनिन्छ।
You are wrong number darling भने, I love you darling नारायणले भने, पार्वतीले भनिन् you are wrong number darling. किन त भन्नाले मैले पर्खेर बसेको मान्छे तिमी होइन। मेरो माइन्ड सेटिङमा शिवजी हुनुहुन्छ। यद्यपि यो गजेडी मलाई थाहा छ, गाँजा खाएर हिँड्छ, अर्धनग्न हिप्पी जस्तै, सिएको लुगा पनि लाउँदैन, जाप्पाइ त्यहीँ बस्छन्, खरानी घस्छन्, मसानमा बास छ यसको। तैपनि नारायण म उसैसँग मात्रै बिहे गर्छु, किनकि मेरो मनमा ऊभन्दा बेसी अब केही पनि छैन। अब कल्पना गर्नुहोस्, हामीलाई फोटो थाहा छ, चित्र थाहा छ, कहाँ विष्णु जस्तो सुन्दर छवि, कहाँ महादेव जस्तो हेर्दै डर लाग्दो, घिन लाग्दो। त्यही कारणले दक्ष प्रजापतिले आफ्नो छोरी दिनै मानेको थिएन महादेवलाई, यस्तो मोरालाई पनि दिन्छ र। हेर्नुहोस् है, तर पार्वतीले श्रीमान खोजे महादेव नै। आउन त आए, महादेव भन्दा राम्रो आए, पार्वतीले खोजे भन्दा सुन्दर अनुहार लिएर त आएको हो नि, तर त्यसलाई पार्वतीको मनले एक्सेप्ट गर्न सकेन, स्वीकार गर्न सकेन। किन भन्नाले उसको माइन्ड सेट भइसकेको थियो। त्यसैले ऐको कथामा पार्वतीकै कथा हो प्रसङ्ग, उनी झल्यास भइन्, महादेवै पस्दा पनि, लोग्नै पस्दा पनि, श्रीमानै पस्दा पनि, पोइनै पस्दा पनि, हस्बेन्डै पस्दा पनि। किन भन्नाले माइन्डमा इन्फर्मेसन के थियो, कोही आउँदैन, तर आए। दुःख त्यहाँबाट सुरु हुन्छ, पीडा त्यहाँबाट सुरु हुन्छ। राम्रै घटना होस् या नराम्रो होस् त्यससँग मतलब छ। यो कथाबाट बुझ्नुपर्ने सन्देश के त भने हाम्रो जीवनमा घटनाहरू रूपान्तरित भइरहेको हुन्छ। यसैलाई बुद्धले अनित्यवाद भन्ने शब्दबाट सङ्गीत गरे। अनित्यवाद, आज स्वस्थ छु, भोलि रोगी होला, पर्सि पखाला चल्लान्, निपर्सि रुगा लाग्लान्, ज्वरो आउलान्, बुढा होलान्, एक दिन मर्लान्। यो जम्मै अनित्यवादको प्रभाव। एक नाश केही पनि रहँदैन, एक नाश एक नाश बाहेक अरू केही पनि रहँदैन। एक नाश मात्रै एक नाश रहन्छ, अरू त सबै परिवर्तनशील छ। परिवर्तन बाहेक सबै परिवर्तनशील छ। याद राख्नुहोस् यो कुरा, परिवर्तन बाहेक सबै कुरा परिवर्तनशील छ। अब हाम्रो मन, मान्छेको मन किन दुखी हुन्छन्? तपाईँलाई यो लागेको छ कि खान नपाएर दुःख भएको होइन, जाँचमा फेल भएर दुःख भएको होइन। जाँचमा फेल भएर कोही पनि दुःख हुँदैनन्। दुःख उसले आश गरेको हुन्छ, माइन्ड सेटिङ गरेको हुन्छ, सेट हुन्छ, पास हुनुपर्छ, जसरी पनि पास हुनुपर्छ। अब फेल भयो समस्या, फेल भएर समस्या हुँदैन, आशा गरेर समस्या हुन्छ, माइन्ड सेट भएपछि समस्या। प्राय मान्छेलाई मर्नदेखि डर लाग्छ, प्रायलाई, सबैलाई भने पनि हुन्छ लगभग है। मर्ला भन्ने शब्द आयो कि मान्छे थुरुरु भित्रबाट काँप्छ, उसको धरातल खस्किन्छ। किन भन्नाले उसको चाहना जीवनसँग जोडिएको हुन्छ। मर्ला भन्ने सबैलाई डर छ।
अब कोही मान्छे मर्छु भनेर गएछ, आत्महत्या गर्न गयो, त्यो मान्छेलाई मर्ला भन्नेहरू होइन, नमर्ला भनेर डर हुन्छ। Can you imagine it? हामीलाई मर्ला भन्ने डर, मरिएला कि भन्ने डर छ सबैलाई। तर एउटा मान्छे मुसाको औषधि खाएर मर्न खोज्दैछन्, उनलाई शङ्का के छ, नक्कली पऱ्यो भने त बर्बाद, आधा बाँचिएला आधा मरिएला। याद राख्नुहोस्, मर्ला भन्ने डर त्यसलाई मात्रै हुन्छ जसको माइन्ड सेटिङमा बाँच्ने हुन्छ, बाँच्नुपर्छ जसरी पनि। तर जसको माइन्ड सेटिङ चेन्ज हुन्छ विभिन्न कारणले, परिस्थिति परिवेशवश, अब मलाई मर्नुसँग मतलब भएन, अब मलाई बाँच्नुसँग मतलब भएन, म मरेरै छाड्छु भन्ने अठोट जसले गरेर हिँड्छ, नमरिएला कि भन्ने डर हुन्छ। अब उनलाई नमर्नु समस्या हुन्छ, जबकि हामीलाई मर्नु समस्या हुन्छ। हेर्नुहोस् त, दुई थरीका मान्छे दुनियाँमा। एक थरीका मान्छेहरू जसलाई नमरिएला कि भन्ने डर हुन्छ, त्यसकारण उनीहरूको लागि जीवन समस्या हुन्छ। एक थरी हामी जसलाई मरिएला कि भन्ने डर छ, हामीलाई मृत्यु समस्या। अब खोपडीमा एकचोटि प्रश्न गर्नुहोस् त, मर्नु समस्या हो कि बाँच्नु समस्या? What is real problem? के वास्तविक समस्या के हो? के साँच्चै मर्नु समस्या हो त? के साँच्चै बाँच्नु समस्या हो त? किन भन्नाले मर्न खोज्ने मान्छेलाई बाँच्नु समस्या भयो र जो मान्छे मर्न चाहँदैन उसको लागि फेरि मर्नु समस्या हुन्छ। त्यसकारण कुन समस्या हो यथार्थमा खोज्दै जाने हो भने दुवै समस्या होइन भनेर बुझिन्छ। कुन समस्या होइन? मन समस्या हो, चाहना समस्या हो, माइन्ड सेटिङ समस्या हो। So the problem does not exist outside of you. कुनै पनि जीवनका समस्या तपाईँ बाहिर छँदै छैन। देख्छौँ बाहिरै जागिर छैन समस्या भयो, भएकाहरूको कहाँ समाधान भयो? श्वास नै छैन समस्या छ, भएकाहरूको कहाँ समाधान भयो? लोग नै छैन समस्या छ, भएकाहरूको कहाँ समाधान भयो? हे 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 हे। पैसो नभएकाहरूको समस्या छ, भएकाहरूको समाधान कहाँ भयो? हे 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 हे। रोग छ समस्या छ, रोग छैन रोग निको भयो, समाधान कहाँ भयो? हे हे। यार मान्छेको मूर्खताको पराकाष्ठा हेर्नुहोस् यहाँ। किनकि समस्या बाहिरका घटना हामी ठान्छौँ, भनेको मतलब बाउ, भनेको मतलब साउ, भनेको मतलब डाउ, दाइलाई डाउ भन्छ, भनेको मतलब भाउ, भाउ भनेको भाइ मराठी भाषामा है। And we have been trying to solve the problem whole life, maybe life after life, lives, life after lives. जन्म जन्मदेखि यही समस्या समाधान गर्ने खेलमा हामी छौँ र कहिले समस्या समाधान भएर शान्तसँग कोही बाँचेको देखिँदा पनि देखिँदैन। किन भन्नाले समस्या हामी बाहिर जुन देखिरहेका छौँ त्यो वास्तविक रूपमा त्यो समस्या होइन। त्यो त मेरो मन, मान्छेको मनले माइन्ड सेटिङ एउटा बनाउँछ अनि त्यो अनुरूप घटना नघटेपछि समस्या सुरु हुन्छ। So the problem is not what is happening outside of you. तपाईँ बाहिर के घटिरहेछ त्यो होइन समस्या। समस्या तपाईँभित्र के घटिरहेछ त्यसले निर्माण गरिरहेको हुन्छ। जस्तै पार्वतीको प्रसङ्गलाई पुनः साक्षीको रूपमा राखौँ। पोइ पसेपछि त खुसी हुनुपर्ने नि, त्यो पनि बाथरुममा नुहाइरहेको बेलामा झनै खुसी हुनुपर्ने अघि।
बिहे नभएकाहरूलाई के थाहा फेरि? थाहा छ हामीलाई, बिहे पो गएको छैन, जन्ती त कति कमी कति भन्दो। हाँसे हेर्दा त्यस्तै त्यस्तै लागिरहेछ। त्यो पनि 21औं शताब्दीमा यस्तो पनि सोध्ने प्रश्न हो। मलाई पो थाहा छैन, इन्टरनेटले सबै थाहा दिइरहेको हुन्छ। है। मलाई के के थाहा भन्ने, तँलाई के थाहा भन्नु। मान्छु तपाईँको कुरा, मान्नमा मलाई दुःख कहाँ छ। त्यस्तै होस्, केही फरक छैन। श्रीमान नुहाइरहेको बेलामा कोठाभित्र पस्नु श्रीमतीको लागि दुःखद कुरा पक्कै होइन, सुखदै होला। तर माइन्ड सेटिङमा के थियो? हे गणेश, कोही पनि, हे बेल, हे साँडे, त्यहाँ गणेशको कुरा होइन है, साँडेको कुरा हो, कोही पनि आउन पाउँदैन भनेर आदेश दिइसकेपछि ऊ ढुक्क भएर बसे कि भाइ अब कोही पनि आउँदैन। This is the setting of mind. अब कोही पनि आउँदैन नि यहाँ, अब जो आए पनि पीडा हुन्छ। महादेव आएर पीडा भएको होइन, कोही आए पनि पीडा भयो। किन? माइन्ड त्यहाँ सेट भइसक्यो। So the problem of life is mind setting. अहिलेसम्मको जिन्दगीको यो दरिद्रता अरू केही पनि होइन। हामी एउटा कुरा सेट गर्छौँ माइन्ड, अनि घटना त्योभन्दा राम्रो घट्दा पनि पीडा, जस्तै पार्वतीको केसमा त्योभन्दा खत्तम घट्दा त पीडा नहुने कुरै भएन। घटना जस्तो सुकै होस्, सबैले पीडा दिन्छ। त्यसैले अध्यात्ममा जुन शब्दावली प्रयोग हुन्छ त्यो संसारमा प्रयोग हुँदैन। संसारको कुनै पनि क्षेत्रमा प्रयोग नहुने शब्दावली, जार्गन प्रयोग हुन्छ अध्यात्ममा। त्यो शब्द हो बोध, अप्रमाद, जागृति। त्यो बोध बेग्लै कुरा। हामी कहिले विचार गर्छौँ, कहिले कहिले हामी भावुक हुन्छौँ, दाइ बित्नुभयो, यो भावना भयो। कहिले हामी भावुक हुन्छौँ, धुरु धुरु रुन्छौँ, खुसी भएर हा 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 हाँस्छौँ, यो भावना। तर प्राय मान्छे भावुक हुँदैन, चिन्तामग्न हुन्छ। विचार गरिरहेछौँ है, सोचिरहेको हुन्छ यस्तो बस्नु। प्राय मान्छे विचारमा हुन्छ, तर जहिले पनि विचारमा मान्छे हुँदैन। कहिले भावुक हुन्छ, कहिले विचार। मान्छे विचारबाट भावनामा जम्प गर्छ, भावनाबाट विचारमा आउँछ फेरि। जस्तै हामी बुद्धि लगाउँछौँ, त्यो विचार भयो, अब त्यसको अन्जाम पोजिटिभ आयो भने फेरि भावनामा जान्छौँ खुसी भएर, नेगेटिभ आयो भने भावनामा जान्छौँ दुखी भएर। विचारबाट भावना, भावनाबाट विचार, विचारबाट भावना, भावनाबाट विचार। यहाँ सुख छैन। भावना पोजिटिभै भए पनि क्षणिक हुन्छ, विचार पोजिटिभै भए पनि क्षणिक हुन्छ। त्यस क्षणपछि त फेरि दुःखद विचार आउँछ, त्यस क्षणपछि त फेरि नकारात्मक भाव आउँछ। त्यसकारण मान्छेलाई सुखी हुनु छ, यदि मान्छेलाई जीवन धन्य पार्नु छ, आफूले खोजे जस्तो बाँच्नु छ भने विचार र भावनाले पुग्दैन, उसलाई अवेरनेस चाहिन्छ, बोध चाहिन्छ। त्यो अध्यात्ममा मात्रै प्रयोग भयो त्यो शब्द। किन भन्नाले सांसारिक मान्छेले सुख भनेको कहिले पनि थाहा हुँदैन, क्षणिक हुन्छ उसको सुख। ऊ राम्रो भयो भने he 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 गर्छ, हजुर जस्तो राम्रो मान्छे देखेकै छैन, I love you भन्छ। अनि केही गडबड भयो भने तेरो कारणले मेरो जिन्दगी बर्बाद भयो हँ गर्छ। त्यही मान्छेसँग अघि उसकै कारण जिन्दगी जन्नत भयो भनेको थियो। अब ऊ रिसाओस् अनि थाहा हुन्छ जन्नतबाट तुरन्तै जहन्नुममा आउँछ, नर्कमा आउँछ स्वर्गबाट। हामी यस्तै हौँ, यस्तै हौँ हामी। यहाँबाट हाम्रो मुक्ति छैन। किन भन्नाले हामीसँग बोध भन्ने नाउँको चिजै छैन, अवेरनेस त्यो शब्दै छैन। पहिलो कुरा त शब्दै प्रयोग हुँदैन, घरेलु शब्द हो यो बोध भन्ने शब्द। तँलाई बोध भएन भनेर बाउले भन्नुभएको कहिले सुन्नुभयो? यो 20 वर्ष 30 वर्ष 40 वर्षको तपाईँको उमेरमा कहिल्यै बाउले आमाले त्यति बोधै छैन तँलाई कहिले भन्नुभयो? भन्नु, किन भन्नाले उहाँलाई नै छैन त्यो अवेरनेस। इङ्ग्लिसमा पनि शब्द रमाइलो होइन, त्यो अवेरनेस मात्रै हो। अवेरनेस शब्द अलिकति डाइल्युटेड शब्द छ, तर यता प्रयोग हुने शब्द त बोध। दर्शन भन्ने शब्द पनि हाम्रो शब्दावलीमा प्रयोगै हुँदैन घरमा। हामी त कसै मान्छेलाई दर्शन गरेँ हजुर भन्छ, न सलामलाई दर्शन भन्छ। हाम्रो शब्दावलीमा दर्शन भने हेर्नु मात्रै भइदियो, हेरेँ हजुरलाई भने हुन्थ्यो नि। दर्शन भन्ने शब्द हेर्नुलाई गर्यो, हुन त दर्शनको शाब्दिक अर्थ हेर्नु नै हो, तर यहाँ हेर्नु के त भने फुल हेर्दा, यो फुल हेर्दा फुलको भूतकाल देख्नु, फुल हेर्दा फुलको भविष्य देख्नु, दर्शन भनेको त्यो वार पार देख्नु। अहिले हामीले प्रेम देख्दा प्रेमभन्दा अगाडिको पृष्ठभूमि देख्दैनौँ, प्रेमपछि हुने घटना पनि देख्दैनौँ। प्रेम हुँदा प्रेम मात्रै, I love you, त्यहाँभन्दा बेसी हामी केही पनि देख्दैनौँ। अनि घृणा हुँदा साले तँलाई काटिदिन्छु तँलाई, त्यहाँभन्दा बेसी केही पनि देख्दैन। त्यही मान्छेलाई जसलाई चाहिँ जीवनमा तँभन्दा म कोही पनि बेसी देख्दैन भन्ने मान्छे अहिले उसलाई काट्न तम्सिन्छ मान्छे, रिसाउनुपर्छ, रिसाइन्छ नि। किन भन्नाले दिन रात हुनसक्छ, रात दिन हुनसक्छ भने तपाईँको प्रेम रिस हुनुमा के ठुलो कुरा हो? प्रेम स्वयंमै रिस हो, किनकि रिस स्वयं पनि प्रेम हो। यो देख्दैन फेरि। दार्शनिकहरूले त्यो देख्छन्, दर्शनको अर्थ त्यो हो। When you are in love, you can see the hate. And when you are in hate, you can see the love. That is darshan. जब तपाईँ चुर्लुम्म दुःख दर्दमा डुबिरहेको हुन्छ, पीडामा, सबै कुरा जल्यो, समाप्त, केही छैन मसँग, त्यो बेला पनि आशाका ज्वारहरू उम्लिरहेका हुन्छ। किन भन्नाले त्यसपछि आउने त त्यही हो, दार्शनिकले त्यसरी भन्छ। जब कसैले तपाईँको यहाँ शिरमा आएर गोली बन्दुक थाप्न आउँछ नि, त्यो बेला पनि खुसी भइरहेको हुन्छ। किन भन्नाले अहिले त यो दुःखद घटना हो, उसले त्यसपछिको सिन देख्छ। Can you imagine? पञ्चपाण्डव जब वनमा थिए, 12 वर्षको वनवासमा, मार्कण्डेय मुनि आए। पञ्चपाण्डवको बेहाल स्थिति थियो। अन्य मुनिहरू पनि आइरहेका थिए। हरे नारायण शिव शिव भन्छौँ नि हामीहरू, बिचरा राजकुमार द्रौपदी बिचरी राजकुमारी, अरे दुर्योधन मोरा हरियो बाँस परोस् उसलाई भन्छु। उसकै कारणले गर्दा शकुनी भाते गधा, उसकै कारण त्यो हेर्ने त्यो कर्णे मोरो, त्यो कर्णलाई गोकर्णसम्म लखेट्नु पर्ने है। साह्रै त्यो पाण्डवको हालाल बेहाल, त्यो हिँड्दा हिँड्दा राजकुमारहरू होइन, खुट्टामा जुत्ता थिएनन्, काँडा कतै भिजिरहेका, कतैबाट रगत रसाइरहेका, त्यो सारा बेहाल देख्दाखेरि त्यहाँ हेर्न आउने सबै मान्छेको दिल कटक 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 खाइरहेको थियो। तर मार्कण्डेय मुनि त्यहाँ पुग्दाखेरि मार्कण्डेयजीले उनीहरूलाई हेर्दाखेरि मुसुक्क हाँसे।
युधिष्ठिरलाई झननन्न रिस उठेछ त्यहाँ। मुनिवर, सबै हामीलाई देखेर दुःख मनाइरहेका छन्, हजुर मात्रै हाँस्ने, हजुर किन हाँस्नु भएको? किनकि तिमीहरूलाई देख्दा मलाई रामचन्द्रको वनवासको याद आइरहेछ। यदि रामचन्द्र वनवासमा नगएको भए रावणको वध हुँदैन थियो। त्यसकारण उसको वनवास एउटा महान कर्मको फुलफिलमेन्टको लागि थियो। त्यो महान कर्म, महान दायित्व निर्वाह गर्नको लागि थियो। यदि वन नगएको भए त्यो सम्भव हुँदैन थियो। अतः रावणको अत्याचारबाट मान्छेहरू मुक्त हुनु थियो र त रामचन्द्र वनवासमा गएरै त्यो प्रसङ्ग त्यस्तै जोडिँदै आयो, नत्र त्यो सम्भव थिएन। त्यसकारण तिमीहरूलाई देख्दा पनि मलाई हाँसो उठ्यो। किन भन्नाले अन्ततः दुर्योधन लगायत सम्पूर्ण कौरवको यी आततायीहरूको नाशको लागि यो अनिवार्य थियो। यदि तिमीहरू यहाँ नपुगेको भए त्यो घटना घट्न गाह्रो हुन्थ्यो। त्यसकारण म हाँस्दैछु। अहिलेको तिमीहरूको दर्दमा हाँसेको होइन, भोलि तिमीहरूले भोग्ने सुख त्यसलाई देखेर पो हाँसेको। त्यो हो दर्शन। अब आम मान्छे भनेको हामी, आम माने चाहिँ हिन्दीमा आँप पनि हो, आँप जस्तै मान्छे कि केही देख्दैन। हामी आम मान्छे यानि आँप जस्ता मान्छे। अहिले पो आँप जस्ता, चलायो भने साँप जस्तै बनिदिन्छ। आम मान्छे त्यस्तै हुन्छ, हेर्दा आँप, चलायो भने साँप। आम मान्छेले देख्ने भनेको जे अगाडि छ त्यही देख्ने हो। त्यसकारण उसलाई परिस्थितिले धेरै फरक पार्छ। राम्रो घटना आयो भने ऊ खुसी हुन्छ, नराम्रो घटना आयो भने ऊ दुखी हुन्छ। दुःखको के कुरा, किनकि एउटा पोइ पो जान्छ, अरू पोइ त कति बाँकी छ कति। दर्शन भनेको यही, वार पार देख्नु के हो। त्यस्तो हाँस्दा यसको दर्द कहाँनिर छ त्यो देख्नु। तुम इतना जो मुस्कुरा रही हो, क्या गम है जिसको छुपा रही हो। किनकि हाँस्ने मान्छेले धेरै कुरा टालेको हुन्छ, पीडा फाटेको हुन्छ, दिललाई सिएको हुन्छ, गरेर हाँस्छ, तर दिल चाहिँ धुरु धुरु भइरहेको हुनसक्छ। सामान्य अवस्थामा त्यही गर्छन् मान्छेले। साह्रै पीडा पर्दा त सक्दैन हाँस्न, तर अलिअलि पीडा पर्दाखेरि उसले हाँसे जस्तै भित्र चाहिँ गाह्रो भएर होइन, अनि बाहिर चाहिँ सन्चै हुन्छ, ठिक छ, सबै ठिक छ, ठिकै छ, भित्र चाहिँ है। त्यसैले दर्शन र बोधको कुरा सामान्य जीवनमा कहिले पनि प्रयुक्त भएन। हामीले त्यसको अर्कै अर्थ लाउँछौँ, सामान्य अर्थ लाउँछौँ। गहिरो अर्थ यही हो कि जब म जाँचमा फेल भएर यत्र यत्र आलु खाइरहेका हुन्छु नि, त्यो बेला मेरो दर्द जाग्नुभन्दा खुसी जाग्नु त्यो दर्शन। जब मलाई बुढ्यौलीले गाँच्छ नि या बुढोपाले चाहिँ मलाई समाउँछ, मलाई पीडा हुन्छ, मान्छेलाई पीडा हुन्छ, ऐना हेर्न डराउँछ। जवानीमा 50 पल्ट हेर्ने ऐना बुढो हुँदै गएपछि 50 दिनमा एकपल्ट मात्रै हेर्न रुचाउँछ। किनकि जवानीमा धेरै हेरेर ऐनाको त्यो पारा चाहिँ निस्किसकेको छ। खुब हेरिन्छ नि जवानीमा है।
तल्लोबाट हेरिन्छ, माथिबाट हेरिन्छ, दायाँबाट हेरिन्छ, बायाँबाट हेरिन्छ, अगाडिबाट हेरिन्छ, पछाडिबाट हेरिन्छ। जवानीमा त्यो पनि कहानी हो। अनि त्यो बेला लाग्छ यो जवानी मानव कहिल्यै पनि ढल्दैन, ऐना ढल्ला तर मेरो जवानी कायम रहन्छ। मस्तानी जवानी कहानी यस्तै हुन्थ्यो, जोडा मिलाएर आउँथे शब्दहरू। अनि बुढो भएपछि झल्यास ऐना हेर्दा गाह्रो हुन्छ उसलाई, यहाँ यहाँ चाउरी परेको हुन्छ, यहाँ यहाँ चाउरी परेको हुन्छ, कपाल काला काला कपालहरू है सेता सेता भइरहेको हुन्छ, उनलाई डर लाग्छ त्यो हेर्न। त्यसकारण सकभर चाहिँ ऊ हेर्न चाहँदैन ऐना। तपाईँले बुढी आइमाईले चाहिँ ऐना हेरिरहनु भएको थोरै देख्नुहुन्छ होला, घरमा एकचोटि ट्राई गर्नुहोस् त, पल्टाइ पल्टाइ यसरी हेर्दैन। ऊ हेरे पनि कुनै दिन हेर्नै परे पनि कपाल मात्रै हेर्छ, कहाँ कहाँ सेतो छ, कहाँ कहाँ कालो छ, भनेकोमा कुन कुन टिपेर फाल्नु छ। अनि यसरी ल्याएर यता ल्याउनुलाई डर लाग्छ होइन, किन भन्नाले त्यहाँ त हिजोका त्यो सुन्दर अनुहार अब बाई बाई गरेर हिँडिसकेको छाप मात्रै छ। त्यो पीडा हिजो पनि त थियो नि त्यो, जब तपाईँ जवान हुनुहुन्थ्यो, सुन्दर हुनुहुन्थ्यो, त्यो बेला पनि बुढापा त आउँथ्यो एक दिन, त्यहीँ थियो नि त्यो। तर त्यो बेला कहिल्यै याद भएन हामीलाई, लागेन कहिल्यै पनि यो अनुहार कुनै दिन झुरिएला भन्ने। त्यसकारण जे पाए त्यही भकुरियो, खाइयो होइन भकुरियो, खाएको भए त हुन्थ्यो, मिलाएर खाइन्थ्यो। नखानुपर्ने छोडेन, खानुपर्ने खाएन, अनि एउटा चाउरी पर्ने ठाउँमा चारवटा चाउरी निस्क्यो, एउटा कपाल फुल्ने उमेरमा 101वटा निस्क्यो। त्यो दर्शन नहुनुको परिणाम। यदि बोध र दर्शन भइदिएको भए ओहो, एउटा कपाल पनि सङ्केत हो, मैले कहीँ गडबड गरेको छु। एउटा चाउरीका धर्का पनि सङ्केत थियो, केही समस्या भइरहेको छ, मैले कहाँ करेक्सन गरौँ, मलाई सङ्केत थियो त्यो, ए यार जिन्दगी कतै खस्किरहेछ। एउटा ढाडको दुखाइ पनि सङ्केत थियो कि यार कतै जिन्दगीमा गडबड भइरहेको थियो। तर दर्शन नभएपछि, बोध नभएपछि त्यसलाई बिर्सन खोज्छौँ। ब्लुफिन खाएर भोलि ब्रुफिनले स्वास्थ्य खाइरहेको हुन्छ, जिन्दगी खाइरहेको हुन्छ, त्यो पनि देख्दैनौँ हामी। र यार ग्यास्ट्रिक हुनासाथ नै एलोप्याथिक औषधि हामी मकै भटास जस्तै खाइदिन्छौँ, अनि त्यो कहिल्यै निको हुँदैनन् ग्यास्ट्रिक, खाउन्जेल ठिक भए जस्तो हुन्छ। त्यसको पछाडिको साइकोलोजिकल कारण देखेनौँ हामीले, त्यसको पछाडिको चाहिँ चारित्रिक कारण छ, नखानुपर्ने खानु, खाने बेलामा नखानु, नमिलाएर खानु, त्यो सबैको परिणाम रोग आइरहेछ, त्यसलाई ढाकछोप गर्नलाई ट्याब्लेट निलिरहेछ यार। आफ्नो जम्मै बेइमानी र बेवकुफीलाई ढाकछोप गर्दैछौँ हामी। अनि त्यसको परिणाम के भयो त भन्नाले यस्तो रोगले गाँच्छ र जिन्दगी त्यहाँबाट उम्कन सक्दैन। त्यसकारण यो दर्शन, यहाँ मैले शब्द प्रयोग गरेको दर्शन र बोध भनेको यस्तो शब्द, यदि यो चिज तत्त्व आइदिएको भए, जसरी हामी विचार गर्छौँ, जसरी हामी भावुक हुन्छौँ, त्यस्तै हामी दार्शनिक पनि भइदिएको भए हुन्थ्यो नि। हामी त दार्शनिक कहिले पनि भएनौँ, हामी घार्शनिक मात्रै भयौँ। घार्शनिक भनेको घर्षण गर, दार्शनिक भनेको दर्शन गर। फ्रिक्सन, अब खाना खानु पनि त घर्षण हो नि, जिब्रो र चाहिँ खानाको घर्षण होइन। अब म मिठो छ, यही हो घर्षण। अब यो घर्षणमा धेरै कुरा पर्छ। दुनियाँमा दुई थरीका मान्छे, दार्शनिक र घार्षणिक। जो घर्षणमा रमाउँछन् त्यो दार्शनिक, जो दर्शनमा रमाउँछन् त्यो दार्शनिक। घार्षणिक शब्द चाहिँ शब्दावलीमा हुँदैन फेरि, शब्दकोशमा। त्यो त बुझ्ने हो, पछि पछि धेरै प्रचलित भयो भने बरु चाहिँ होला। त्यसकारण अहिलेको कहानीमा आउँ, पार्वतीकै कहानीमा, कि मान्छेलाई दुःख हुनु चाहे पार्वती नै किन नहोस्, दुःख कहाँबाट हुन्छ भन्नाले एक्सपेक्टेसनबाट हुन्छ, माइन्ड सेटिङबाट हुन्छ। संसार परिवर्तनशील छ, राम्रो आउँछ त्यसपछि नराम्रो आउँछ, नराम्रो आउँछ त्यसपछि राम्रो आउँछ, त्यो परिवर्तनमा चलिरहन्छ। त्यो परिवर्तनले तपाईँलाई दुःखी बनाउनुपर्छ भन्ने छैन।
किनकि त्यो परिवर्तनले सुखी पनि बनाउनु पर्छ भन्ने छैन। सुखी र दुखी बनाउने परिवर्तनले होइन, सुखी र दुखी बनाउने माइन्ड सेटिङले हो। बस यति बुझ्नुभयो भने हामी धन्य भयौँ। यो क्लास धन्य भयो, यो सेसन धन्य भयो, आजको दिन धन्य भयो। यसलाई याद राख्नुहोस्। फेरि यो अद्भुत कुरो हो। हामीले यति बुझे पुग्छ। यति बुझ्यौँ भने समस्या घटनाले ल्याउने होइन, समस्या मानसिकताले ल्याउने हो भन्ने बुझ्यौँ। त्यसकारण मैले मानसिकता परिवर्तन गरेर बोधपूर्वक यदि घटनालाई हेर्न सक्यौँ, दर्शनपूर्वक हेर्न सक्यौँ भने जुन दिनमा तपाईँ या तपाईँका परिवार मृत्युशैयामा हुनेछन्, गरिरहेको हुनेछ, त्यो बेला पनि दुःखले त्यसरी गाज्नु पर्दैन, किनकि त्यसको पछाडिको सिन सुखदै हो। अहिले यो घटना दुःखद हो र त त्यसको पछाडिको सिन पछि त सुखदै हो। त्यसकारण त्यहाँ आत्तिनु परेन। हो, त्यहाँ केही गर्नुपर्ने कर्तव्य त निर्वाह गरिन्छ नै, तर आत्तिनुको आवश्यकता छैन, मात्तिनुको आवश्यकता छैन। जब जिन्दगी खत्तम भयो भन्ने पोइन्टहरू आउँछ, त्यहाँ पनि आत्तिनुको आवश्यकतै छैन, सबै ठिक छ। अहिले पो खत्तम भयो, अहिलेको कुरा नगर्ने यार, किन भन्नाले यो जहिले पनि रहने कुरा होइन, अहिले जहिले पनि रहँदैन। याद राख्नुहोस्, अहिले जहिले पनि रहँदैन। त्यसकारण अहिलेको दुःख सुख हुन्छ भोलि, अहिलेको सुख दुःख हुन्छ भोलि। यो फेरि फेरि पनि परिवर्तनशील छ। कसले भन्ने तपाईँलाई यो गाह्रो, यही त्यस्तो सिस्टमै छैन हाम्रो ब्रेनमा अहिलेसम्म। त्यसकारण हामी दुःख भयो भने कहाँ कहाँ रोइदिइहाल्ने, सुख भयो भने हाँसिदिइहाल्ने, बस हाम्रो जिन्दगी यसरी नै गइरहेको छ। अनि मुक्ति भनेको के हो त भने दुःख हुँदा त्यसपछिको सिनलाई देख्नु त्यो मुक्ति हो। सुख हुँदा पनि त्यसपछिको सिनलाई देख्न सक्नु त्यो मुक्ति हो। त्यो भन्नुपर्छ कि किसानलाई पनि थाहा भएको कुरा, धान रोप्दा कति गाह्रो हुन्छ आषाढमा, ऊ पानी नपरेर कति पीडा हुन्छ उसलाई। पीडा त अहिलेको पो कुरा हो, जब धान भित्र्याइन्छ, यो धान रोप्नुको पीडापछि नै धान मान्छे विचार र भावभन्दा बेसी केही पनि अहिलेसम्म। जब मान्छे विचार र भाव, यी समस्याहरूदेखि लिएर परिवारका साना तिना समस्या पनि यसरी समाधान हुन्छ। बाउले गल्ती गर्दै हुनुहुन्छ, आमाले गल्ती गर्दै हुनुहुन्छ, या छोराछोरीले गर्छन्, त्यो गल्तीको पछाडि त्यसका राम्रा पक्षहरू, त्यसका सुन्दर सन्देशहरू, त्यसका सुन्दर दर्शनहरू जब हामी फेला पार्छौँ, त्यो बेला त्यो गल्तीको कारणले झगडा गर्नु परेन, संवाद हुन्छ, विवाद हुँदैन। अहिले त विवादै विवाद, संवाद कसैको पनि छैन। अतः हामीले यस कुरालाई जुन दिनमा जुन बेलामा बुझ्छौँ, हाम्रो जिन्दगी त्यही रहँदैन। यो सन्देश अहिलेको पार्वतीको प्रसङ्गबाट बुझौँ कि mind setting is the problem. त्यसकारण समस्या संसारमा छैन, संसार मैमा छ, समस्या पनि मैमा छ। र मैले आफूलाई जगाउन सकेँ, मैले आफूलाई उठाउन सकेँ, मैले आफूलाई बुझ्न र बुझाउन सकेँ, संसारको समस्या आफसे आफ सल्भ हुने, परिवारको समस्या आफसे आफ सल्भ हुने, देशको समस्याले पिरोल्दै पिरोल्दैन, राजनीतिको समस्याले पिरोल्दै पिरोल्दैन, आर्थिक समस्याले पिरोल्दै पिरोल्दैन, किनकि समस्या त मेरो माइन्ड सेटिङबाट आइरहेको छ। नत्र भने नाङ्गै आएको मान्छेले राष्ट्रपति बन्दा पनि हाँसेको देख्दैनौँ हामीहरू, पीडितै भएको देख्छौँ। किन भन्नाले समस्या अझै पनि बाहिर होइन, उसकै माइन्ड। त्यो बुझेन भने सडकदेखि संसदको शिखरमा पुगेर पनि मान्छे दुखी हुन्छ। किन भन्नाले उसलाई दुखी बनाउने घटना होइन, उसलाई दुखी बनाउने उसकै मानसिकता, माइन्ड सेटिङ। यो कहानीको एउटा सन्देश चाहिँ यो। अब अर्को सन्देशतिर म इङ्गित गर्दैछु। यसको अर्को सन्देश पनि छ। गणेशजीको कुरा, गर्दन थापे उनले, उनलाई थाहा थियो महादेवसँग लड्न सक्दैन, उनी मारिन्छ यो पनि थाहा थियो, बाउ हो त्यो पनि थाहा थियो, थाहा नभएको होइन। त्यो सबैको बावजुद उनले गर्दन थापे, किनकि मैले माताजीलाई शब्द दिइसकेको छु कि माते यहाँ मैले कोही पनि छिर्न दिन्न, जस्तो सुकै परिस्थिति आए पनि म छिर्न दिन्न यहाँ। हजुर निर्धक्कका साथ नहुनुहोस्, म कसैलाई छिर्न दिन्न। अघि साँडेको कहानीसँग जोडेर हेर्नु यसलाई। साँडेको पालामा साँडेले छोडिदिए र त ऊ साँडे, किन भन्नाले ऊ परिस्थिति अनुसार चेन्ज हुँदो रहेछ यो है। महादेव आएको भन्नासाथ डराएरै छोड्नु पर्यो, किनकि ऊ साँडे हो। तर यो त साँडे होइन, यो त गणेशजी हुन्, यिनी त गणेशजी। त्यसकारण उनले गर्दन थाप्नुमा आफूलाई धन्य माने, धन्य ठाने। यो हो मान्छेको पहिचान। त्योभन्दा अगाडिसम्म यो एउटा बालक थियो गणेशजी भन्ने, बुकीबाट बनाएको एउटा सामान्य बालक। तर जब गणेशजीले गर्दन थापे, मारिए, त्यसपछि पुनर्जीवित भयो, पुनर्जीवित पार्न बाध्य भयो महादेव। अब गणेशजी सामान्य गणेश रहेन। अब यस्तो गणेश जसलाई पूजा नगरिकन कोही हिन्दूको कामकाजै नचल्ने भनेर वरदान पाए। अब यो सामान्य गणेश होइन। अघि गर्दन थाप्न अगाडिसम्म यो सामान्य, यसलाई कसले चिन्छ र? यो गणेश होइन, गौनेश थियो। गौनेश भने गौन मान्छे थियो। तर जब उनले गर्दन थापे अब गणेश भए, अब उनी गणेश भए। सबैले पूजा नगरिकन अगाडि बढ्नै सक्दैन, कुनै उपाय छैन अब। Can you imagine it? यसको सन्देश के हो? यसको सङ्केत के हो? हामी जम्मै पनि बुकीबाट बनेका हौँ, त्यही गणेश जस्तै। खेल खेलमा आमाले बाबाले हामीलाई बनाइदिनु भयो, त्यो बुकी डल्दा डल्दै है। हामीसँग पहिचान छैन अहिलेसम्म, केही पनि छैन। त्यो कुरा मैले धेरैपल्ट भने, नेपाल हाम्रो देश अरे, नेपाल टेलिभिजन हाम्रो अरे। त्यो नेपाल टेलिभिजन भनेको नेपालीहरू आउने नै टेलिभिजन हो। कतिपल्ट आउँछौँ हामीहरू त्यहाँ? ए आउनुहुन्छ? अट्दैन नेपाल टेलिभिजनमा हामी नेपालीहरू, किन नअट्ने? नेपालका पत्र पत्रिकामा आउँदैनौँ हामी, किन आउँदैन? रेडियोले हाम्रो नाम भन्दैन, मऱ्यो भने पनि भन्लान्, दुर्घटना घट्यो भने भन्लान्, तर अहिले भन्दैन। किनकि अहिलेसम्म हामी बुकीबाट बनेका एक सुकी मान्छे मात्रै, जो टुकीमुनि बाँचिरहेका छ। हाँसे पनि हामी मान्छे त जस्तो छौँ, तर हामी मान्छे होइनौँ। होइन, इङ्ग्लिसमा मान्छेलाई ह्युमन भनिन्छ, तर मान्छे मान्छे जस्तो मान्छेलाई चाहिँ ह्युमनोइड भनिन्छ। We are not human being yet, we are just a humanoid. हामी मात्र मान्छेको आकार भएको बुकीबाट बनेका हौँ। याद राख्नुहोस्, हाम्रो जिन्दगी यो बुकीको जिन्दगी मात्रै हो, केही छैन यसको भ्यालु छैन। यसमा भ्यालुएबल जिन्दगी बनाउनु छ भने यो कथाको अर्को सन्देश के हो भने शब्दमा बाँच। जे भनिन्छ ज्यान दिएर पनि त्यसलाई जोगाऊ। किनकि जबसम्म हामी बलिदानको लागि तयार हुँदैनौँ, आफ्नो शब्दप्रति इमान्दार हुँदैनौँ, आफ्ना वचनप्रति इमान्दार हुँदैनौँ, तबसम्म मान्छे बुकीकै मान्छे हो, जो एक सुकीमा बिकिन्छ, जसको कुनै भ्यालु छैन, कुनै अर्थ छैन, मूल्य छैन। कुकुर बिरालो भन्दा हाम्रो मूल्य माथि छैन।
किनभने कुकुर बिरालो पनि कहिलेकाहीँ मात्रै टिभीमा आउँछ। हामी पनि त्यस्तै हो, हाम्रो पहिचान छैन, किनकि हामीसँग अझै इमान भन्ने चिज रहेकै छैन, बनाएकै छैन। हामीले अझैसम्म बलिदान भन्ने कुरा थाहा नै छैन। र पुनः याद राख्नुहोस् त्यही कुरालाई कि जब पार्वतीले भनेका शब्दलाई साँडेले अस्वीकार गरे, महादेव आएको बहानामा छोडिदिए, ऊ साँडे साँडै भयो, ऊ गणेश बनेन। किनकि उसको मन देशकाल परिस्थिति अनुसार बदलियो। अनि यो गणेशको मन देश बदलियोस् तर मेरो मन बदलिँदैन। काल बदलिउन् बदलिँदैन मेरो शब्द, परिस्थिति बदलिउन् बदलिँदैन म। बस यही स्ट्यान्ड लिनु, चाहे दुनियाँ बदलुन् मेरा वचन बदलिँदैन। त्यसपछि त एउटा बलिदान खप्नु पर्यो, उसले मारिनु पर्यो महादेवको त्रिशूलबाट। तर त्यो मृत्यु क्षणिक भयो, किनकि त्यसपछि उनले अनन्त जीवन पाए। त्यसपछिको जीवन त सम्मानित जीवन पाए। हो, एकछिनको लागि त त्यहाँ प्रलय भयो, काटियो शिर। त्यस्तै हाम्रो जीवनमा पनि जब हामी ठुला ठुला निर्णयमा अडान लिन्छौँ, म जुन चिजको लागि जन्मेको त्यहीँ पुग्नको लागि, चाहे दुनियाँ मेरो विरोधमा किन नहोस्, म त्यहाँ पुगेर छोड्छु। मर जाएंगे मगर कर जाएंगे कुछ त। यो अडान लिन सकेपछि तपाईसँग अब मृत्युको भय पनि रहँदैन, मर्ने जीवन पनि रहँदैन। अहिले त मृत्युको भय किन छ त भन्नाले अहिले मर्ला भन्ने डर छ। एक्सेप्ट जब हामी गर्छौँ मृत्युलाई समेत, चाहे मृत्यु नै किन नआओस्, म आफ्नो शब्दबाट हट्दिनँ, जसरी गणेशजी हट्नु भयो। बस त्यो अन्तिम पीडा र प्रहारपछि जे आउँछ त्यो अमर जीवन। बस त्यसपछि मात्रै एउटा व्यक्तिको जन्म हुन्छ। द्विज भन्ने शब्द शास्त्रीय शब्द हो। सामान्यतया द्विजबाट अर्थबाट पनि ब्राह्मणै बुझिन्छ। द्विजको गूढ अर्थ हो जसको जन्म दुईपल्ट हुन्छ। एउटा गर्भ आमाको, एउटा जन्म आमाको गर्भबाट मासुको डल्लो बुकी, यही हो बुकी, यो हाम्रो मासुको डल्लो बुकी नै हो, बाबुआमाको बुकी, एउटा जन्म त। अर्को जन्म ज्ञानबाट, त्यागबाट, बलिदानबाट जब हुन्छ तब मात्रै त्यो मान्छे द्विज हुन्छ। द्विज भनेको जसको दुई जन्म भयो त्यही मान्छे मात्रै वास्तविक मान्छे हो। त्यो ह्युमनोइड होइन। He is a human or she is a human being. यो कथाको दोस्रो पाटोको सन्देश यही हो कि जबसम्म हामी आफ्नो शब्दमा, आफ्नो इरादामा, आफ्नो उद्देश्यमा पक्का हुँदैनौँ, पक्का मात्र भएर पुग्दैन, बलिदानबाट गुज्रन राजी हुँदैनौँ। याद राख्नुहोस् यो शब्द, बलिदानबाट गुज्रिन राजी हुँदैनौँ, तबसम्म हाम्रो जन्मै भएको हुँदैन, तबसम्म मान्छे जन्मेकै हुँदैन। यो जम्मै बुकीहरू हुन्, मासुका डल्ला हुँ हामीहरू। त्यसकारण एउटा मासुको डल्लो अर्को मासुको डल्लोलाई देखेर एट्र्याक्टेड हुन्छ, हे हे हे, दुवै मासुका डल्ला हुन्। वास्तविक मान्छे त जन्मनु बाँकी छ, जसलाई समयले सिद्ध्याउन सक्दैन। बस त्यो जिन्दगीको सङ्केत हो गणेशजीको बलिदानपूर्ण जिन्दगी। Thank you very much.
तर फलको आश नगर्नु, यहाँ त ठ्याक्कै उल्टो जस्तो पो लाग्यो। अब कर्म गर्नेले चाहिँ फलको आश गर्नुपर्ने हो जस्तो लाग्छ मलाई। मैले यो बुझ्न सकिरहेको छैन। तर कर्म गर्नु फलको आश नगर्नु भनेपछि त कर्मै गर्नु पो मान्छेलाई मन नलाग्ला कि भन्ने जस्तो मलाई लागिरहेछ। गुरुजी यसबारे के स्पष्ट पारिदिनुहुन्छ कि?
तपाईँलाई एक दिन चाहिँ साह्रै गाह्रो काम गर खेतमा भनेर पठाउँदा र केही नगर तर यहाँबाट कहीँ पनि निस्कन पाइँदैन भनेर राख्यो भने कुन चाहिँ सजिलो हुन्छ? दिनभरि खेतमा काम गर्नु एउटा चोइस, अर्को एउटै ठाउँमा बस्ने तर त्यहाँबाट चल्न पाइँदैन, त्यत्तिकै खानपान सबै त्यहाँ पाइन्छ तर चल्न पाइँदैन भन्यो भने कुन सजिलो लाग्छ भन्नुहोस् त?
काम गरेको ठिक हुन्छ।
त्यसकारण मान्छे काम नगरिकन कहिल्यै बस्न सक्दैन, किनकि हाम्रो शरीरको डिजाइन नै काम गर्नलाई बनेको छ, बुझ्नुभयो?
हजुर।
काम नगर्नु त चोइसै होइन मान्छेको लागि, अपाङ्ग होइन नि मान्छे। त्यसकारण उसले काम गर्छ, जसरी पनि गर्छ। नगर्नु गाह्रो छ, गर्नु सजिलो छ, त्यसकारण उसले गर्छ। तर त्यसकारण त्यसरी भयभीत भएर अरूले काम छोड्दैन, काम छोड्नु काम गर्नुभन्दा गाह्रो छ।
अनि फलकै आश नगर्नु भनेको चाहिँ के हो गुरुजी?
फलको आश नगर्ने अहिले मैले केही कुरा भने कुनै शब्द प्रयोग भयो यो प्रवचनमा?
होइन गुरुजी, मैले के उसको भन्दैछु अहिले, जस्तो यो कर्म गर्नु तर फलको आश नगर्नु भनेको चाहिँ सजिलो अर्थ के हो गुरुजी भन्नु मात्रै लागेको मैले।
कसको भन्ने? चाइनामा गएर तपाईँले नेवारी भाषा बोलेर बुझ्छ त्यहाँ कसैले? जुन ठाउँमा जुन समयमा when you are in Rome do as Romans do, तपाईँ जहाँ हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, जुन कुरा भइरहेछ त्यसको सेरोफेरोभन्दा बाहिर नजानुहोस्, बुझिन्छ कुरा। तर होइन कुरा एउटा घटना भइरहेछ अर्कै कुरा सोध्नुभयो भने अडियन्स कन्फ्युजनमा पर्छ, तपाईँ कन्फ्युजनमा पर्नुहुन्छ। यो कुरा त जुन बेला हामीले कर्म गर आशा फलको आशा नगर भन्ने व्याख्या भइरहेको दिन पऱ्यो भने त्यहाँ सोध्नु सामयिकता भनेको नि, बुझ्नुभयो?
यो
तपाईँ समयभन्दा बाहिर जानु त्यसो नगर्नुहोस्। अब
होइन, उहाँको शिवजी थाहा थियो, उहाँ के कस्तो रिलेसन छ अलिकति भनिदिएदेखि चाहिँ अलिक स्पष्ट हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ।
माइक समाउँदै गर्नुहोस् है, प्रश्न पाउनु पऱ्यो नि। सौन्दर्य दुई किसिमको हुन्छ, एउटा बाहिरको सौन्दर्य र अर्को आन्तरिक सौन्दर्य। विष्णुको सवालमा सौन्दर्य बाहिर पनि थियो, भित्र पनि थियो, किनकि उनी विष्णु। शिवको सवालमा त्यो कुरा मिल्दैन, ब्रह्माको सवालमा पनि मिल्दैन। ब्रह्मा बुढा बाहिरको रूप देखिन्छ तर भित्र सौन्दर्य छ, ज्ञानको सौन्दर्य। त्यही कुरा शिवजीमा पनि छ। त्यसकारण पार्वतीले शिवलाई रोज्नुको पछाडि त्यो भित्रको सौन्दर्यबाट आकर्षित भयो, बाहिरको सौन्दर्य आधार त्यो।
हजुर,
अब यहाँको दोस्रो प्रश्न के हो?
अघि एकजना साथीले पनि कुरा उठाउनु भएको थियो होइन, कृष्णजीको कर्मको कुरा उठाउनु भएको थियो। मलाई चाहिँ फेरि त्यसमा अलिकति फेरि त्यसमा थप जिज्ञासा के सोध्नु मन लाग्यो भने के त्यतिखेर त्यहाँ पनि दर्शनको कमी थियो त? उहाँले जुन शिक्षा दिनुभएको थियो अर्जुनजीलाई त्यतिखेर चाहिँ त्यहाँले अलिकति दर्शनको कमी थियो कि के थियो त त्यहाँनिर सोच्दाखेरि हामीले?
अब यहाँ फेरि उहाँको ब्रेनको एउटा खुबी के छ त, एक समयमा एउटा मात्रै सिक्छ, 10वटा सिक्दैन। जब हामी अल्मलिन्छौँ, यो पनि यो पनि यो पनि, त्यसलाई गफ भनिन्छ। प्रवचन र गफ फरक छ। यहाँ गफमा जानु खोज्नुभयो, मैले प्रवचनमा यहाँलाई ल्याएँ, त्यसकारण त्यो सोध्न पाइँदैन, किन भन्नाले त्यसको प्रसङ्ग चलेको होइन आज।
माइन्ड सेटिङ, म एउटा स्टुडेन्ट, मैले चाहिँ पासको अपेक्षा गरेको छु, तर म फर्स्ट डिभिजन ल्याएँ भने म दुःखी हुन्छु कि खुसी हुन्छु? त्यसै गरी एउटा किसानले उसले चाहिँ 20 मुरीको अपेक्षा गरेको हुन्छ, तर त्यतिखेर ऊ चाहिँ 30 मुरी फलायो भने ऊ दुःखी हुन्छ कि खुसी हुन्छ? त्यो स्पष्ट पारिदिनु होला।
अब प्रसङ्ग कसरी बुझौँ भने कुरालाई त्यही प्रसङ्गमा बुझ्दाखेरि सजिलो हुन्छ। जसरी उदाहरणको लागि यहाँले बुवासँग या कोही बाटोमा आउने मान्छेसँग 10 रुपियाँ माग्नुभयो होइन त, उनले चाहिँ 10 रुपियाँ होइन तँलाई 10 लाख दिन्छु भन्यो भने खुसी हुन्छ कि डर लाग्छ भन्नुहोस् मलाई?
त्यतिखेर अर्कै प्लान हुन्छ।
That's what I wanted to say. तर होइन, यहाँ बुझ्नुहोस् पहिला कुरा, तपाईँहरूको बुझ्ने तरिका के त भने आफूले पहिला जे बुझेको छ त्यसलाई बुझ्न खोज्नुहुन्छ के तपाईँले?
तर मलाई
नौलो कुरा बुझ्न यहाँ आउनुभएको, तर माइन्डले सेटिङ कहाँ गरायो भन्दा आफूले जे पहिला बुझेको त्यसलाई सही गरेर जाने, त्यसो भए तपाईँ त्यहीको त्यही हुन्छ। जस्तै तपाईँले जाँचको कुरा गर्नुभयो नि, एउटा मान्छेले थर्ड डिभिजनमा पास गर्ने आशा गरेको मान्छेलाई फर्स्ट डिभिजनमा पास हुँदा त सक लाग्दैन, लाग्छ, खुसी नै हुन्छ भन्नु खोज्नु भएको त्यही होइन।
त्यही त सबै कुरा लागु, सबै कुरामा लागु हुँदैन जस्तो लाग्यो मलाई, त्यही भएर।
सबै ठिक छ, सबै कुरामा लागु हुँदैन त ठिकै छ, सबै कुरामा त सबै कुरा कहिले पनि लागु हुँदैन, तर यहाँ प्रसङ्गवश बुझाइएका कुरालाई बुझ्नु पर्यो। यहाँले कस्तो यहाँ यो प्रवचनमा कहाँ कुरा मिल्यो भनेर बुझिरहनु भन्दा कहाँ मिलेन भनेर त्यो त दिमागको दरिद्रता हो यार। कहाँ मिल्यो भनेर बुझ्नुबाट पो त श्रोता वक्ताले देखाउनु खोजेको एङ्गललाई देख्नलाई नै त हामी यहाँ छौँ, होइन त?
तर
यहाँ यो हो कि होइन पहिला कुरा कहाँ तर यसलाई जवाब दिनुहोस् पहिला। तपाईँ यहाँ आउनुभएको मतलब यो वक्ताले के एङ्गलबाट कुरा गर्दैछ त्यो बुझ्न आउनुभयो होइन?
मैले सुरुमै यहाँ आउने बित्तिकै त्यो च्याट हेरेको थिएँ होइन, त्यहाँ अर्कै कुरा,
फेरि त्यहाँ नजानुहोस्, यहाँ मूल कुरा
अनि त्यही भएर म गुरुजीको
त्यहाँ नजानुहोस्, त्यसको कुरै भएको छैन आज, भएको थियो।
तर त्यो रिलेटेड जो थियो नि त,
त्यो रिलेटेड छैन, किन भन्नाले यहाँ प्रवचनको कुरा चलिरहेछ, किन नभए उसैसँग प्रश्न सोध्नु। यो प्रवचनको सार त त्यो होइन, या तपाईँ विकास होस्, मुक्त होस्, तपाईँको कल्याण होस्, नेपालमा जन्मेर संसारको लागि एउटा नमुना बन्नु तपाईँ, उद्देश्य यति मात्रै हो यो प्रवचन, होइन त? तर
योभन्दा बढी छ।
ठिक छ, मलाई देखाइदिनु त्यो। त्यही भनेको आफ्नै एङ्गल थप्नुहुन्छ नि। Thank you.
Mind सेटिङबाट नै दुःख र सुखको अनुभूति हुँदो रहेछ भन्ने कुरो बुझेँ र कहिलेकाहीँ पीडा परेको बेला मजाले रोएपछि फेरि आनन्द महसुस हुन्छ, किन होला गुरुजी?
अब यो त सिम्पल कुरा, किन सिम्पल भन्नाले मजाले रोएपछि आनन्द हुन्छ होइन? यदि रोइएन भने के हुन्छ? पीडा। त्यो बेला फ्रेस भयो,
दुःखमा रुनु राम्रो हो,
एकदम राम्रो, तर रोइरहनु राम्रो हो, रुनु राम्रो हो, रोइरहनु राम्रो हो। कति रुनु? 10 मिनट 15 मिनट घडी हेर्नुहोस्, कोही नभए चाहिँ एउटा साइनबोर्ड बनाएर टाँस्नुहोस्, म चाहिँ 15 मिनटभन्दा बेसी रुन्नु। त्यो त माइन्डलाई सूचना दियो। जसरी हामी टोइलेटमा जाँदा यति बस्छु भनेर जानु मिल्छ नि, मिल्दैन।
तर टाइमले कहिलेकाहीँ हुँदैन पनि।
त्यो कहिलेकाहीँको कुरा अलिक ठप्प हो, त्यो माइन्डलाई सूचना दिएपछि हुन्छ। जस्तै हामीलाई के थाहा छैन भन्नाले रुनु फाइदाजनक हो कि, यता यता सुन्नुहोस् त मित्रहरू, उतै गफ नगर्नुहोस् त। हामीलाई रुनु फाइदा कि बेफाइदै थाहा छैन, पहिलो कुरा धेरै मान्छेलाई थाहा छैन। अब यसको विज्ञान के त भन्नाले रुनु फाइदा हो, किन भन्नाले त्यसमा स्ट्रेस हर्मोन हुन्छ, जान्छ। तर रुनु त फाइदा हो, रोइरहनु फाइदा होइन। फेरि जसरी एक पिन्ट ब्लड निकालेर दिनु फाइदा हो, ओहो फाइदाजनक रहेछ नि त, एक पिन्टको फाइदा छ भने सबै लिएर जा भन्यो भने के हुन्छ? ज्यान जान्छ होइन त? आँसु र यो रगत त्यस्तै हो, त्यसलाई पनि एउटा मात्रामा दिनुभयो भने त्यसले फाइदा गर्छ। रगत जस्तै धेरै बगायो भने फेरि त्यसैले मार खान्छ, अति सर्वत्र गर्छ। त्यसकारण रुनु फाइदा हो, तर मिलाएर रुनु पऱ्यो, 10 मिनट 15 मिनट, त्यसपछि फ्रेस हुनैपर्छ। फेरि त्यसलाई जारी राखेर फेरि सम्झी सम्झी याद गरी गरी सिन हेरी हेरी रुन पाइन्छ।